आजको भ्लगमा तपाईँहरूलाई म यो र्याली देखाइरहेको छु। जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। ए आँखा घोच्छ। आज चाहिँ यहाँ मिरिक बजार सायद बाइपासबाट र्याली लिएर सायद यो पर देवीस्थानसम्मको यात्रा होला। यहाँबाट हेर्नु सक्छ कतिजना थियो, हेर्नुहोस् त भिड। म चाहिँ अहिले हल्का ग्यारेजबाट हल्का सुट गरिदिएको, मेरो ग्यारेजमा अलिकति काम पनि भइरहेको छ, त्यही भएर सँगसँगै पुलिसहरू पनि रहेछ। ग्यारेजमा छु, यो केरियरको नाप छु, यो केरियर चाहिँ हेर्नुहोस् सामानहरू अटामा त दुध पनि बोक्छु, त्यो केनहरू बोक्नुको लागि केरियर बनेको। तर आज चाहिँ फिट हुँदैन, तर आज चाहिँ फिट नभएपछि ए सही भरै भोलि मात्रै फिट हुन्छ। अन्त म चाहिँ आज भ्याट्रन मेची बजारमा, मेची गाउँमा पुरानो ग्राउन्ड, दामी ग्राउन्ड छ, त्यहाँ चाहिँ गोली हेर्नु जाउँ भनेको। आज छिटो छिटो काम गरेर हेरौँ कति बेला हुन्छ। आज त नाच मात्रै गर्छ होला दाले। त्यहाँबाट चाहिँ आज मेची गाउँ गयो हुन्छ। मेची बजारको तपाईँहरूलाई सानो भिडियो अहिले देखाउँदैछु। म चाहिँ 26मा यहाँ गाडी राखेर चाहिँ गौगुने ए मेची गाउँ फुटबल हेर्नु जाँदैछु साथीभाइ। यो त नेपाल, मेरो गाडी त यहाँ राखिरहेको छु। हाम्रो गाडी हेरेर त के हो अन्त आएको छ त यो होइन झार। ल हामी दुई भाइ त लाग्दिँदैछौँ है
आफै झर्छ हौ त्यो।
मेची गाउँ नेपालको टुर।
नेपाल है।
बाटो त यस्तै छ फेरि च्याल्याला, तर एकछिन मात्रै हो नि, उ तलसम्म मात्रै हो नि।
त्यहाँदेखि चाहिँ फेरि
बहुत पुरानो ग्राउन्ड हो नि त हौ भाइ त्यो त, यति दामी छ कि त्यो ग्राउन्ड, अब स्टेडियम छ नि
यहाँको चाहिँ भान्से चाहिँ कहाँ काट्छ?
काट्दा।
ए
यहाँबाट चाहिँ मेरो घरहरू देख्छ है ऊ तल 7 माइल पण्डाल। आज लास्ट हो नि त्यहाँ उयो पुरा। यहाँनिर एउटा सशस्त्र क्याम्प छ। यतिको यो बाटो पिचको पिच भयो भने त अन्त त 13 किलोमिटर त हो।
अनि त्यो चाहिँ केही हुँदैन चेकिङ?
केही गर्दा म डेली आउनुपर्छ तल भन्सार लाइनसम्म बिहान सोधेको होइन, उ तलसम्म ग्राउन्डसम्म भन्दा भइहाल्छ। यो त्यो सिमेन्टको बाटो छ नि, यसमा चाहिँ 10 इन्चीको ढलाई हालेको छ नि, 10 एमएमको रड फेरि डबल छल्ली बनाएर कस्तो चाहिँ बाटो बनाएको होला यो। यस्तै मात्रै बाटो भयो भने त आमामा जुनी जान्छ नि।
यो त पक्का हो नि है बाटो।
आमामा कम्ती आउँछ तर पक्का अलिक भोल्युम बढाउनु। यस्तो बाटो चाहिँ बनायो भने
सहयोग फेरि यहाँ सुन्नु न, त्यहाँ सहयोग त दह्रो हान्दो रहेछ नि त त्यहाँ।
कसले ए अन्त सहयोग त अन्त हानेको हानेको हो नि, भनेको भनेको गर्छ त फेरि माइकमा क्या। अब कम्ती सहयोग गर्नुहरू त फेरि पिर हुन्छ, त्यस्तो चाहिँ अलिकति रटी हुन्छ क्या माइकमा भनिदिएको भनिदिएको। यो बाटो चाहिँ तपाईँहरू सिधै श्री अन्तु पनि पुग्छ, तर बाटो चाहिँ यस्तो पिच छैन, अलिकति तलसम्म मात्रै पिच छ। अब जोडिँदैछ, उँधोबाट जोडिँदै आउँदैछ, यो उँधोबाट जोडेपछि त अन्तु त अब एकैछिनमा बेलुका सस्तो चिया खाएर आउँछु भन्दा पनि भयो। यसलाई भन्सार लाइन भन्छ पुरानो, तर भन्सार चाहिँ छैन अहिले चाहिँ। जाउँ गोलीहरू मामा, ग्राभल गरेको छ कि जानु त जान्छ तलैसम्म, के गर्नु हामी यहीँ छोडेर जानु।
नलाऊ प्रीति नलाऊ,
त्यो बाइक भएको सामान चाहिँ पिच छ, त्यहाँबाट त ग्राभल मात्रै छ,
नै हराउँछु।
छन त उहीँ हो।
म त हावासँगै
तपाईँहरूले यो जुन धारा देख्नु हुँदैछ यो धारा चाहिँ चौकी धारा भन्छ। यो त बहुत बहुत पुरानो धारा हो। नुहाइधुवाइ हुँदै रहेछ।
फर्केर जाऊ नलाऊ
बिहान बिहान क्रिकेट खेल्नु आउँथ्यौँ यार हामी यहाँ ग्राउन्ड। बाटो त यस्तो छ साथी, अलिकति अफ रोड छ, त्यो ग्राभल गरेको तर प्रायः उक्किएको छ, पिच हुँदैछ यो बाटो। फोन हल्लिने हौ।
सँगै आउँछु तिमीलाई हराउँछु।
अन्त भाइलाई अफ रोड कस्तो फिल भइरहेको छ?
मजा आइरहेको छ आज नेपालको अफरोड हल्का।
ए सिबेन यहाँ देखा, यहाँ हेर, अस्ति नानाको हात भात दिस् सिगान पुस। अँ जाउँ। ए खुसी, ए खुसी, हात बन्ने हो, हात बन्ने हो,
भन्ने होइन, जो जाति भयो।
जाति भयो, गुड। अस्ति नानीको चाहिँ हात भाँचेको थिएँ मैले, सुखेलो भएर गएको थिएँ। कस्तो अझै यार नरुइदिएको यो नानी, दुई ठुङ्गा भएको रहेछ हड्डी त भरे। यो हरियो त्यही पाँच थर रहेछ, अर्को यो सेतो चाहिँ सुनदा रहेछ। आम्मा खेला त के हो यस्तो, सेतो त कडा रहेछ त। कति कति गोल भयो भएको छैन? ओबोइ कडा, 40 त पुगेको छैन हौ भाइ, एक दुईजना त हो,
कहाँ हो 50-60देखि उँभोको होला।
50-60 त होइन होला हौ बाजे।
भतिजहरू भन्दा काम छ होला।
होला होला। अन्त यो केटाहरू 40 हो र, यो केटाहरू, यो केटा आउँदैछ नि हात हल्लाउँदै, यो कहाँ 40 हो, 10 नम्बर। ए गरेन्डल हेरेको हटेर उपर लाइन्सम्यान बस्ने। हाम्रो यहाँ पाँच थरको क्याप्टन दाजु रहेछ। बोइ मेरो खास केटाहरू त यहाँ रहेछ नि त। आमा आउनु आउन मरो
दाको भ्लग फेरि नि।
अन्त आगो दिनु परेन। ओ प्रवेश भाइ भोला ल्याउनु भोला। हिजोको म्याचमा चाहिँ 9 माइल र 5 थर थियो अरे। 9 माइलले त कति गोल अरे भाइ?
13।
13 गोल भेटाइदिएको अरे। अम्बो यो त अन्त बदनाम भयो त हौ। 13 गोल त अन्त कति कतिजना प्लेयर्सको यो 7-7 जना भन्दा दुई दुई गोलले परेछ झन्डै है सबैलाई।
7-7 जना होला। सबैको लागि हाल्छ।
ला ब्ल्याङ अबोइ जगदम्बा सिमेन्ट रहेछ नि हौ, टिङ टिङ बज्दैछ त। ल्या गोल भयो। अबोइ त्यो कसो माने क्या यिनीहरूको आम्मा हो, यतिको एजमा स्ट्यामिना त आम्बो। ओइ आमामामामामामा यस्तै सर्टहरू हेर्नु बङ्गै फेरि फेरि अल्छी लाग्दो भन्नु अब त पानी आउन आँटिसक्यो। अम्बो ओम्बो ब्याड लक रहेछ हौ,
जुम गर्नु न दा अलिक।
सिधै गोल हुन्छ है। बोइ यो चाहिँ गोल हुनसक्छ, यो त गोल हुनसक्छ। दे भाइ ए घन्टा बनाएर कहिले हो।
मिस भइसक्यो। त्यो ऊ हान्थे।
अहिले चाहिँ हाफ टाइम भइरहेको छ साथीभाइ। अब चिया सिया खाएर जाउँ भनेको, हल्का केही नखाएको थियो नि त बजारबाट हो, भोक पनि लागेन हौ। 5 र सुनाकोमा सुनादाले ए 5 थरले 2 गोल, अन्त सुनादाले 1 गोल गरेर चाहिँ 5 थरले जितेको छ साथीभाइ।
क्वार्टर फाइनल खेल ग्रिन स्टार
त्यो माया कोटाउनु हौ अलिक।
बीच हुने यहाँहरूलाई जानकारी गराउँदछौँ।
अघि दिउँसो चाहिँ घाम लागिरहेको थियो र चाहिँ भेस्टमा मात्रै आएको थियो कि यस्तो भइदिने हौ जाडोले आएर। आमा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  जाडो भयो। यहाँ भाइ हेर यस्तो मजाले यस्तो हुडीमा छ, आफू त छैन जाडोले। के छ गडा
एकदम दामी भयो नि त।
दामी भयो। तैँले पनि देख्दैछस् नानी? आगो हेर कहाँ गएको त्यो ए के केहरू बालेर जङ्गलतिर नभए कि हिजो राङलाङमा देखिस् होला नि।
प्रथम चुम्बुङा गोल्डन गएर सरकारको सफल पारिदिनुको निम्ति आयोजक कमिटीलाई सहयोग गर्ने सहयोगीहरूको उदय राउती 10,000, पवित्र प्लस कैलाश 10,000, लक्ष्मण रसाइली रु 10,000,
ल साथीभाइ यो सेकेन्ड म्याच हुँदैछ, हुन आँटेको छ। यतापट्टिबाट मिरिक रहेछ कि अब एक्स आर्मी के के हो यो अनिल दाहरू। अन्त यतापट्टिबाट आउँदैछ अर्को त कहाँको भन्यो भाइ?
रु 10,000, देवराज कर्णबहादुर थापा रु 5,000, सुब्बा रु 5,000, विजय प्रधान 2600बाट हामीलाई 1600 दिलाउनु भएको छ भने
कहाँ हो अर्को त कहाँको भन्यो? पल्लो प्लेयर्सहरू यो गीतमा नाच्दैछ साथीभाइ, गीत पनि त्यस्तो डान्स आएको। आमा कति बेला आइसक्यो त चाहिँ
त्यो म लाँदिनँ त्यो।
अहिले म चाहिँ थप्दै सन्जय बेहोस भइरहेको छु। ऊ मलाई यहाँ डाँडामा आउँछु त, म अब यहीँ बस्छु, म बिगलाई यहीँ पठाएको छु भनेर डाँडा त्यहाँ उभिरहेको छु। यो गीतमा नाचेको जस्तो भने प्लेयर्सहरू हेर न।
किन
आगो किन्नुपर्ने छ एउटा। मसँग त साथीभाइ गोली हेर्ने त मेरो साथी माग्छ है खास। ए हलो भन्दै
हात दिँदो रहेछ के भन्नु त।
ए भाइ ए ला गयो नि हौ, डराउँछ क्या यो क्यामेरासँग आजकल। ऐस ऐस ऐस
बस बस
ए ऐस ऐस यिनी बुढो बुढो बाजेहरू पनि यस्तो छ है। फेरि सन्दीप भाइको साथीहरू त आएको आएको छ त हौ, तिम्रो साथीहरू त आएको आएको छ त।
बुढोहरूसँग पो आज।
ल त साथीभाइ बल्ल बल्ल सुरु हुन आँट्यो फुटबल चाहिँ। यताको समालबुङ र यो व्हाइटमा चाहिँ निङ्गाले एक्स आर्मीहरू होला सायद। यो टिमको समालबुङको चाहिँ एकजनाको चाहिँ 40 वर्ष पुगेको छैन भनेर त्यहाँ अहिलेसम्म गज्याङ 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 भनेर बल्ल बल्ल स्टार्ट हुन आँट्यो। प्रायः प्रायः मान्छेहरू गइसक्यो, पानी आउला जस्तो भइसक्यो साथीभाइ। त्यो के यिनीहरू चाहिँ चारजना मात्र छ है। ल अब चाहिँ स्टार्ट हुने रहेछ।
ऊ यता आउनु, ऊ जाँदै गर्छ।
ल छिटो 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 छिटो।
19 नम्बर।
रेगुलर अडियन्सहरू त यही केटाहरू है, 26को जहाँ पनि पुग्छ। हात हल्लाइदियो केटा है।
अनिल सेभेन मिरिकका खेलाडी कुमार राई, टिम कप्तान विकास राई, नामहरू जर्सी नम्बर 0 लगाएर
खै फुटबल चाहिँ अन्त।
ओ अनिल दा, ओ अनिल दा, ल बेस्ट अफ लक।
लिम्बू खेलाडी उहाँको उमेर 51 रहेको छ। अनिल राई
रडी भन्यो भिडियो सुट गर्नै पाइँदैन। सुरु हुने बित्तिकै फर्स्टमै 2 मिनट या 1 मिनटमै यो समालबुङले यता
लिम्बूले एक गोल लगाएर आफ्नो टिमलाई 1-0को अगाडि पुर्याउनु भएको छ। यसै गरी सुरज राई जर्सी नम्बर 51, सन्तोष तामाङ जर्सी नम्बर 51।
निङ्गालेलाई गोल लगायो, एक गोल। ए भेट्छ दामी चान्स थियो। यो साइडबाट यो ग्राउन्डको नजारा हेर्नुहोस् है। आमामा यो हो नि ग्राउन्ड त। अहिलेसम्म यो समालबुङले एक गोल लगाइरहेको छ एक्स आर्मीलाई। यो साइड अर्को साइडमा आइदिएको थियौँ कि हामी, त्यताबाटको यो साइडको भ्यू आमा दामी नि हौ ग्राउन्ड त यतिको। हिलो भने ट्याक्कै हुँदैन। ए करेन्डल, ए करेन्डल, ए पुलुक्कै हेर्दिएको। सक्नु आँट्यो, सक्नु आँट्यो, एक त हाल्नुपर्छ। सक्नु आँट्यो नि हौ अब। आमामा बचाइदियो बचाइदियो, गोल झन्डै। लास्ट लास्ट मौका। ओ सक्नु आँट्यो, सक्नु आँट्यो। बजा बजा बजा, ल्याखा सुखर सक्यो। ल त साथीभाइ सक्यो गेम चाहिँ। समालबुङले फर्स्टमै त्यो हालेको एक गोलले नै डिसाइड भयो।
ल त साथीभाइ, अब म त यो साइडमा थिएँ, अब म चाहिँ लाग्दै गयो घर। गेम चाहिँ दामी भयो, भ्याटरन भन्छ, तर अब आमामामा खेला त कडा नि हौ। ल साथीभाइ, आजको भ्लग यति नै। सबैजनालाई हेरिदिनुहोस्, सबैजनाले लाइक कमेन्ट सेयर प्लिज गरिदिनुहोस्।
आमा सलामलाई 1-0 को
Okay, bye.
जित दिलाउँदै।